छ। नमस्ते, गुड मर्निङ DXN। हामी चाहिँ DXN TV मार्फत उपस्थित भइसकेका छौँ। दैनिक रूपमा नियमित रूपमा चाहिँ एकजना ग्रेट लिडर सर मिस म्याडमहरूको साथमा उपस्थित हुने क्रममा आज पनि हामी यहाँहरू माझ उपस्थित भइसकेका छौँ र आज हामीहरू माझमा हुनुहुन्छ मलेसियाबाट स्टार डायमन्ड जितबहादुर कार्की सर र उहाँले चाहिँ DXN यात्रामा आएर के कस्तो तरिकाले अगाडि बढिरहनु भएको छ, के के कुराहरू प्राप्त गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, यो कुराहरू चाहिँ हामी माझ जानकारी गराउनुहुनेछ। र त्यहाँभन्दा पहिला सरलाई उपस्थित गराउनुभन्दा पहिला चाहिँ आज मात्रै पहिलोचोटि हाम्रो च्यानल भिजिट गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हेरिसकेपछि सुनिसकेपछि लाइक, कमेन्ट र साथीभाइ आफन्तसँग सेयर गर्न पनि नभुल्नुहोला र अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै अब चाहिँ म आजको हाम्रो सर पाहुना सरलाई स्वागत गर्न चाहन्छु। Star diamond Jitbahadur Karki sir, welcome sir.
Okay, thank you so much, विशेष धन्यवाद सर। हजुर हामी आफ्नो अथाह कमाएको पैसा पनि गायब गरिदिन्छौँ, अनि हजुर हामी त्यति पनि नभएर फेरि 10-12 साल बसेर विदेशमा बसेर खुन पसिनासँग पैसा साटेर कमाएको पैसाले किनेको सम्पत्ति पनि बेचेर हस्पिटलमा थप्प बुझाउँछौँ, अनि हाम्रो राम नाम सत्य हुन्छ। के त्यही हो जीवन? अनि भोलि हाम्रो हुने छोराले के भन्छन्, बाउले त कमायो, बाउले लगेर गयो। यो सिस्टम हजुर हामीले नआओस्, यो दिन नआओस् भन्नुको निमित्त आज हजुर हामी हेल्थी पनि बन्ने, पैसा पनि कमाउने र हजुर हामीले भोलिको लागि भावी पुस्ताको लागि सिस्टम पनि बनाइदिने। यो एउटा मात्रै प्लेटफर्म छ, DXN छ। भरममा नपर्नु होला मित्रहरू, भरममा नपर्नु होला। आज यो नसोच्नु होला कि हिजो त म पनि त्यही भरममै पर्थेँ, ए केही आउँदैन होला भन्ने। जब स्टार एजेन्ट भए स्टेजमा पुरा खाता सादा उडाइयो, पहिलो फुर्किला चालियो, अनि जितबहादुर कार्कीको छाती फुलेर यत्रो हुँदै गयो। अनि त्यसपछि स्टार रुबी भए, अब त ए बनिने रहेछ भन्ने त्यति सामान्य भयो। स्टार एजेन्ट जो बन्नुभएको छ उहाँहरूलाई सलाम छ, किनभने स्टार एजेन्ट भनेको नम्बर 1 पहिलो पद हो के। स्टार एजेन्टको जस्तो खुसी अरू एजेन्टमा मिल्दो रहेनछ। मैले अनुभव गरेको कुरा हजुरहरूले कसरी अनुभव गर्नुभयो त्यो हजुरहरूलाई थाहा होला। तर स्टार एजेन्ट जुन दिन बन्नुभयो त्यो दिन यस्तो लाग्छ कि अब्बुई म एउटा स्टार एजेन्ट पछि त हामी बोल्न सिकिसकेका हुन्छौँ, भन्न सकिसकेका हुन्छौँ, खान जानिसकेका हुन्छौँ, अनि हामीलाई अलिक नेचुरल लागिहाल्छ क्या, हामीले त्यसमा सम्भव देखिहाल्छौँ। यदि सफल बन्ने व्यक्तिले चाहिँ सम्भव देख्नुहुन्छ, असम्भव देख्नै हुँदैन। र सिए बन्नेको पनि सम्भव देखिहाल्नुहुन्छ, किनभने हामी नेचुरल भइसकेका हुन्छौँ, डिएक्सनको प्रोडक्ट्सले हामीलाई हिम्मत जुटाइसकेको हुन्छ। तर हामी स्टार एजेन्ट बन्नुन्जेलसम्म हामीलाई महाभारी पहाड आएको हुन्छ, हामी सफल बन्न सक्छौँ कि सक्दैनौँ, म स्टार एजेन्ट बन्न सक्छु कि सक्दैन, स्टार एजेन्ट बनेर त्यो स्टेजमा उभिँदा म कस्तो हुन्छु होला, कस्तो देखिन्छु होला, सोच सबैको दिमागमा गुन्जिएको हुन्छ होला क्या। मेरो त गुन्जिन्थ्यो है, म चाहिँ सोच्थेँ म कस्तो हुन्छु होला, उहाँहरू जस्तै स्टेजमा गएर बस्न पाइदिएको भए आहा 6 क्लास पढेको जितबहादुर कार्की त के बन्थिस् होला, म आफूले सोच्थेँ क्या। जब म स्टार एजेन्ट भएर स्टेजमा गएँ अनि त्यसपछि मैले सोचेँ कि वाह, भाग्यमानी रहेछस् जो मलेसिया जस्तो देशमा आइस, मलेसिया देशमा आएक्सन पाइस, कार्की त भाग्यमानी रहेछस् भनेर मैले आफूलाई आफूलाई सल्युट गरेँ कि। किनकि हिजो म मलेसिया आउनुभन्दा पहिला तिमी पनि मलेसिया जाने, त्यस्तो देशमा जाने, त्यहाँ नजाऊ अर्को ठाउँमा जाऊ भन्थे के साथीहरूले, आफन्तहरूले। किनभने सबैको नजरमा मलेसिया खराब रे। तर मलेसिया खराब होइन मित्रहरू, देश कहिले पनि खराब हुँदैन। मानिसको आदत नम्बर 1 खराब हो। आदत सही छ भने, मानिसको ह्याबिट सही छ भने देशलाई दोष दिनु पर्दैन। अर्कालाई दोष दिने बानी हाम्रो महा गलत बानी, झन् नेपाली समाजमा त झन् यो चलिरहेको छ। त्यही भएर जति जे गर्नुहोस् नो प्रब्लम, म मलेसिया जान्छु, मलेसिया गलतै देश होस् नो प्रब्लम, तर म सही छु नि त भन्ने हिम्मत जुटाएर मलेसिया आएँ। त्यही अनुसार मैले DXN पाएँ। डिएक्सनले झन् बेसैलाई पनि सही बनाएर आज डायमन्ड बनाइदिए। आज मजाले प्रोडक्ट्सहरू फ्रीमा खाइरहेको छु। पहिला जहिले साबुन किन्थेँ, जहिले पेस्ट किन्थेँ, जहिले मेरो कपडा धुने पाउडरसम्म सबै मैले किन्नु पर्थ्यो, दुकानमा पैसा दिनु पर्थ्यो। तर अहिले मैले यो सबै किन्नु पर्दैन। अब कहिलेसम्म? म बाँचुन्जेलसम्म।
अनि म गए पनि मेरो छोराछोरीले पनि किन्नु पर्दैन। यो सिस्टम भयो नि त डिएक्सनमा, हेर्नुहोस् त। अनि फाइदा छैन अरे। हामी दुनियाँभरका मार्केटिङ प्लान खोज्छौँ, दुनियाँभरका यो खोज्छौँ, भर्खर मेमोरी भएको छैनौँ, मार्केटिङ प्लान देखाइदिन्छौँ अनि उहाँहरू सुत्नुहुन्छ। त्यो कहिल्यै नगर्नुहोस्। मार्केटिङ प्लान भनेको के हो भनेपछि म यसरी बुझ्छु कि हामीले खान्छौँ, खाएर पाउँछौँ, पाएर त्यही बेनिफिट नै हाम्रो marketing plan number 1 marketing plan हो के। तर हजुर हामीले यसलाई बुझ्ने प्रयासै गर्दैनौँ, यसलाई निहाल्ने प्रयासै गर्दैनौँ। जब यसलाई निहाल्छौँ, जब हामी बुझ्छौँ, तब हामी थाहा पाउँछौँ। मनदेखि तनदेखि गर्नुहोस्, कोही होस् नहोस् मतलबै छैन। आज हिजोको दिनमा म डिएक्सन गर्दाखेरि अघि मैले भने नि, हाँस्ने व्यक्तिहरू, खुट्टा तान्ने व्यक्तिहरू टन्नै हो के, मूल्याङ्कनै छैन। जितबहादुर कार्की सर भयो, डाक्टर भयो, त्यतिखेर त सर यस्तो गर्दा पनि मलाई लाज लाग्थ्यो के, मलाई गिजाएको हुन् कि साथीहरूले, बा मलाई होच्याएको हुन् कि जस्तो लाग्ने कि, होच्याएकै हुन् त। तर त्यसलाई मैले पछि पछि त्यसलाई चाहिँ यो दिमागबाट हटाइदिएँ। सर भनेपछि हजुर सर भन्न सिकेँ, मैले पनि सिकेँ। अनि हो त्यस्तो मानिस भएन भने पनि हामी अगाडि बढ्न सक्दैनौँ के। त्यस्तो मानिस हुनुपर्छ जीवनमा, किनभने उहाँहरूले त्यस्तो भन्दाखेरि त आज म सर भन्दाखेरि सर भन्न सक्ने एउटा हिम्मत जुटाएँ। उहाँहरूले गिजाएरै भन्नुभयो सही छ, तर सके नि त। तर आज वास्तविक सर भएर आएँ नि त, आज उहाँहरूलाई पनि मेरै पछि लगाइदिएँ, मसँगै हिँड्नुभयो, मसँगै जोडिनुभयो, अनि उहाँहरूलाई सल्युट गर्न चाहन्छु, धन्यवाद छ। हो, त्यस कारणले हजुर हामीले विभिन्न किसिमका रिजेक्सनहरू, विभिन्न किसिमका समस्याहरू, आलोचनाहरू हाम्रो जीवनमा आइपर्छ। ती आलोचना, ती रिजेक्सनहरूलाई मजाले स्वीकार्न सक्ने हिम्मत हामीमा जुटाउनुपर्छ। यदि त्यो हिम्मत छैन भने आरजिजिएल सेवन गर्नुहोस्, स्पाइरुलिना सेवन गर्नुहोस्, मोरेन्जी जुस सेवन गर्नुहोस्, त्यो हिम्मत अटोमेटिक जुट्छ। किनभने त्यही हिम्मत नै हाम्रो नम्बर 1 प्रपर्टी हो। त्यही हिम्मतले नै हाम्रो चाहिँ स्वास्थ्य राख्न सक्ने क्षमता बढाउँछ। त्यही हिम्मतले नै हामीले बोलेको कुरा लागू हुन सक्ने र हामीले भनेको कुरालाई फलोअप गर्न सक्ने साथीको खोजी गर्नको निमित्त एकदमै साथ सपोर्ट हुन्छ। त्यस कारणले त्यो हिम्मतलाई जुटाउनको निमित्त आरजिजिएल खानुहोस्। आज धेरै लेडिज दिदी बहिनीहरू हुनुहुन्छ। हिजोको दिनमा हाम्रो नेपाली समाजमा चाहिँ एउटा चुलो चौकोमा मात्रै सीमित राखिने सिस्टम थियो। अझ पनि कुना काप्चाहरूमा धेरै ठाउँमा त्यो छ। अहिले धेरै ठाउँमा अझ पनि त्यस्तै सिस्टम छ। किनभने आज त्यही दिदीबहिनीहरू विदेशिँदा उहाँहरू त रहरले होइन, बाध्यता हो नि त, एउटा बाध्यता हो। घरको आर्थिक आम्दानी उठाउनु छ, घरको पारिवारिक मिलाउनु छ, बालबच्चालाई हुर्काउनु छ, बालबच्चालाई पढाउनु छ, कसैको ऋण छ, कसैको दिन लागेको छ, ऋण लागेको छ, विभिन्न किसिमका समस्याहरू छन्। कसलाई चाहना छ दुधे बालकलाई छोडेर आउन? कसलाई पनि चाहना छैन। लेडिज दिदीबहिनीलाई मात्रै नभएर हामीलाई पनि त चाहना छैन। तर हामी त पुरुष हो, हामी आयौँ नो प्रब्लम, तर उहाँहरूलाई त आउन त्यति सहज छैन नि त, उहाँहरूलाई त कति कठिन। तर उहाँहरू पनि आज विदेशमा आएर डिएक्सन जस्तो गरिमाको प्लेटफर्म पाएर, डिएक्सन जस्तो स्टेज पाएर आज उहाँहरूले पनि देखाइदिनु भएको छ कि हामी लेडिज दिदीबहिनी पनि खुद ड्राइभिङ गर्न सक्छौँ, कसैको प्यासेन्जर बनेर बस्ने होइन, हामी पनि केही गरेर देखाउन सक्छौँ भन्ने हिम्मत जुटाउनु भयो नि त। उहाँहरूलाई विशेष धन्यवाद छ, thank you so much. हजुर हामी त पुरुष हो, किन सक्दैनौँ, मजाले सक्छौँ, गर्नु पर्यो, गर्नु पर्यो, चाहना राख्नु पर्यो। हेर्नुहोस् त, आज म हिँड्छु कुनै ठाउँ, म जान्छु कुनै ठाउँ, कसैको होस्टेलमा जान्छु सिकाउन बुझाउन जान्छु, कसैले मेरो कुरा काट्दैन, काट्लान् साथीभाइले आफ्नो तरिकाले काट्लान्। तर हाम्रो यहाँ लेडिज दिदीबहिनी हुनुहुन्छ, उषा म्याम हुनुहुन्छ, उहाँ जानुभयो भने ओ फल्ना कहाँ गएको हो, कुरा काट्नेको घुइँचो लाग्छ। तर त्यस्तो परवाह नगरेर आफूमाथि विश्वास गरेर आफूले आफूलाई चाहिँ एकदमै शक्तिशाली ठानेर म गलत छैन त दुनियाँले जे भनोस् मलाई नो प्रब्लम भनेर चाहिँ उहाँहरूले गर्दै जाँदा आज मजाले गर्नुभएको छ त डिएक्सनको सिस्टममा। हेर्नुहोस् त, त्यो भएर त्यसैले यदि नयाँ लेडिज दिदीबहिनीहरू हुनुहुन्छ यहाँ डिएक्सनको सिस्टममा आउनुभएको छ भने हजुरहरूले यही बुझ्नु होला कि कसैले केही कुरा काट्दैमा हिम्मत नहार्नु होला, हिम्मतलाई चाहिँ जुटाइराख्नु होला, आफ्नो हिम्मतलाई मजबुत बनाइराख्नु होला। किनभने त्यही हिम्मत नै हजुरको एकदमै नम्बर 1 साथी हो। हिम्मत भनेको नम्बर 1 साथी हो। सबैले साथ छोड्छन् तर आफ्नो साहस हिम्मतले कहिल्यै साथ छोड्दैन। किनभने त्यो हिम्मत र साहस भनेको हामीले जुटाउनु पर्छ, हाम्रो युनिभिटी पावरलाई चाहिँ बढाउनु पर्छ। त्यही भनेको हाम्रो हिम्मत साहस हो। र त्यसै हिम्मत साहसले गर्दा आज हेर्नुहोस् त, हिजो बिहे गरिसकेपछि बुढाले बस भने बस, उठ भने उठ, त्यहाँ जा भने जानुपर्ने, माइती घर जान सोच्नुपर्ने, पैसा कमाउने सिस्टम छैन, बुढाले कमाएर दियो भने खाने हो, होइन भने केही छैन। तर आज डिएक्सनको सिस्टमले यो सिकाइदिनु भएको छ कि तपाईँ डिएक्सन गर्नुहोस्, तपाईँको आउने सिस्टम भयो भने कसैको प्यासेन्जर बन्न जरुरी छैन। किनभने त्यो अर्काको प्यासेन्जर बनेर हिँड्यो भने ड्राइभरले कहाँनिर लिएर बिच जङ्गलमा छोडिदिने हो कि बिच रोडमा छोडिदिने हो कि, आफूसँग सिप छैन अनि के गर्ने, समस्या भयो नि। तर आफै ड्राइभिङ खुद भयो भने कसैको डरै भएन, किनभने म खुद सिपालु छु, खुदै मेरो आउने इन्कम आउने बाटो छ भने कसैको पाउ मोल्नु जरुरी छैन क्या। त्यस कारणले यो हिम्मतलाई चाहिँ जुटाइराख्नु होला भन्न चाहन्छु। Thank you so much everyone, विशेष धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सन। धेरै लामो समयसम्म मैले समय लिएँ, यदि हजुरहरूलाई बोर लागेको छ भने सो सरी। यदि हजुरहरूले चाहिँ आजको मिटिङको एउटा भूगोलबाट के सिक्नुभयो, के बुझ्नुभयो, कति नलेजमा राख्नुभयो, त्यही नै हुन्छ। मैले कति बोलेँ त्यसलाई माइने नराख्नु होला र हजुरले कति बुझ्नुभयो त्यसलाई माइने राख्नु होला। हजुरले बुझेका, मैले बोलिरहेका शब्दहरू कुनै हजुरमा त्यही जीवनशैली आफ्नो आउने भावी पुस्ताको लागि अथवा आफ्नै स्वास्थ्य सम्बन्धीको लागि आफ्नो हिँड्ने बाटो, साथीको सङ्गत गर्न सक्ने एउटा क्षमता, एउटा चाहिँ हौसला मिल्छ भने सदुपयोग गर्नुहोला। मन नपरेको कुरालाई दिमागमा राख्नु पनि हुँदैन। मन नपरेको कुरालाई किनभने डिलिट गरिदिनु होला। मन नपरेको कुरा दिमागमा राख्यो भने त्यो कुराले अझ हामीलाई कमजोर बनाइदिन्छ। त्यस कारणले त्यस्तो मन नपर्ने कुरा चाहिँ दिमागमा पटक्कै नराख्नु होला। र मैले के कसो बोलेँ, दुई चार शब्द आफूले पाएका ज्ञानहरू बोलेँ। म पनि त्यति धेरै जानकार र बुझाकार लिडर होइन। म पनि भर्खर भर्खर म यसै सालमा स्टार डायमन्ड भएको भर्खरै 3 महिना हुँदैछ र म पनि भर्खरै भर्खरै सिक्दैछु, बुझ्दैछु। हजुरहरूकै मुखार्थ बिन्दुबाट निस्केका इम्पोर्टेन्ट शब्दहरूलाई फलोअप गर्दै त्यही शब्द हजुरले भने अनुसारका शब्द, त्यही हजुरले भन्नुभयो आरजीले यो काम गर्छ भन्नुभयो भने मैले लिएर सेवन गरेँ। मैले उहाँहरूले त भन्नुभयो तर मैले सेवन गर्नु पर्यो नि। स्पाइरुलिनाले यो काम गर्छ भन्नुभयो, त्यो ल्याएर सेवन गरेँ। हजुरले मोरेन्जी जुसले यो काम गर्छ भन्नुभयो, त्यो ल्याएर सेवन गरेँ। मैले प्रतिक्रिया पाएँ, मैले बेनिफिट पाएँ, अनि म कन्फर्म भएँ, ढुक्क भएँ, उहाँले भनेको र मैले खाएकोमा मिल्यो, बल्ल म सक्सेस भएँ भन्ने अनि मैले थाहा पाएँ। त्यस कारणले आज कहिले पनि लिने र दिनेको ताल चाहिँ मजाले मिल्यो भने मात्रै हामी सक्सेस हुन सक्छौँ। मैले दिएँ भने कति, मैले जानेका कुराहरू हजुरले कति लिनुभयो, कति बुझ्नुभयो, त्यो हजुरहरूमाथि भर पर्छ भन्दै विशेष धन्यवाद। आगामी दिनमा फेरि आउने बाचाका साथ मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much everyone, यतिखेरसम्म सुनेर साथ दिनुभयो। आफ्नो कामलाई थाती राखेर आफ्नो समय, आफ्नो बचेको समयलाई सही तरिकाले सदुपयोग गर्छु भनेर यहाँसम्म आउनुभयो। म जस्तो एउटा मिडियम क्लासको व्यक्ति, एउटा मिडियम फ्यामिलीको व्यक्ति, एउटा हिजोको दिनमा कसैले नचिन्न सक्ने व्यक्ति पनि आज चिन्जान हुन पाइयो, यहाँ बोल्न सक्ने क्षमता जुटाइयो। यो सबै डिएक्सनको कमाल हो। म कुनै धेरै पढेर, धेरै लेखेर, धेरै कुराहरू पहिल्यै बुझेर आएको मानिस होइन। जन्म त आमा बाउले दिनुभयो, तर म सिकारु केही पनि थिएन। यही डिएक्सनमा आएर धेरै कुराहरू सिक्न पाएँ, हजुरहरूकै शिक्षा हासिल गर्ने एउटा मौका पाएँ। म पनि सिक्दैछु, बुझ्दैछु। केही टुटीफुटी भए हजुरहरूले आफ्नै दाजु, आफ्नै भाइ, आफ्नै अङ्कल, भतिज सम्झेर, आफ्नै एउटा दाजुभाइ, नेपाली दाजुभाइ सम्झेर बुझिदिनु होला भन्न चाहन्छु। Thank you so much everyone. Good morning DXN sir, यो माइक्रोफोन हजुरलाई नै हस्तान्तरण गर्न चाहेँ र आगामी दिनमा फेरि आएर मेरा बुझेका कुराहरू यसरी राख्ने मौका जुटाउँदै आउनेछु भन्दै म अहिले सुनेर साथ दिनेछु। Thank you so much everyone. Good morning DXN. Jay DXN. DXN number 1, तपाईँ हामी नम्बर 1, डिएक्सनको प्रोडक्ट नम्बर 1, डिएक्सनको फाउन्डर सिइओ दातु डाक्टर लेमसिनज्यू नम्बर 1, उहाँलाई विशेष धन्यवाद। Thank you so much. Good morning DXN.
Thank you, thank you, thank you. Good morning DXN sir, धेरै धेरै धन्यवाद। धेरै राम्रो जानकारीहरू सेयर गरेर बिदा हुनुभएको छ र युट्युब मार्फत हेरिरहनु हुने चाहिँ हाम्रो दर्शक श्रोता सर मिस म्याडमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ हुनुहुन्छ, आज मात्रै पहिलोचोटि च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला र अन्तिमसम्म सुनिसकेपछि चाहिँ लाइक, कमेन्ट, प्रतिक्रिया व्यक्त गर्न पनि नभुल्नुहोला र आफन्त समक्ष सेयर गर्न पनि नभुल्नुहोला भन्दै फेरि पनि भोलि अर्कोजना लिडर सर मिस म्याडमहरूको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छौँ। Good morning DXN, bye bye.
आज नो प्रब्लम, हामीलाई कसैले गिराउनुहुन्छ, होच्याउनुहुन्छ, नो प्रब्लम, गिराउनु दिनु, होच्याउनु दिनुहोस्। भोलि एउटा उदाहरण सोच्नुहोस्, आज एउटा हामी रोडमा झोला बोकी हिँड्दै गर्दाखेरि रोडमा गिट्टी फोडिरहेको मानिस हामीलाई देखेर हाँस्नुहुन्छ। उहाँ 55 डिग्रीको घाममा गिट्टी फोड्नुहुन्छ, तर हामी डिएक्सनको भिजन लिएर हिँडिरहेका हुन्छौँ, उहाँले हामीलाई देखेर हाँस्नुहुन्छ। र इन्तजार गर्नुहोस् 5 वर्ष, हामी 5 वर्षपछि हामी कहाँ पुगिसकेको हुन्छौँ? डिएक्सन मन तनदेखि गर्ने मानिसहरू, र उहाँ त्यहीँ गिट्टी फोडिराख्नुहुन्छ। अनि हेर्नुहोस् त, जीवन भनेको परिवर्तन गर्ने र एउटा सोचाइलाई परिवर्तन गर्ने र एउटा आफ्नो आउने भावी पुस्ताको लागि चिन्तन गर्ने मानिसले आज पक्कै पनि डिएक्सन छाउनुहुन्छ। नेपालमा हिजोको दिनमा डिएक्सनको कुरा गर्दाखेरि बुझ्न चाहनुहुन्थेन, तर आज नेपालमा हेर्नुहोस् त, अहिलेको इन्डस्ट्रीमा नेपालमा हेर्नुहोस् त, प्रत्येक शनिबार नेपालभरि मिटिङ हुन्छ मित्रहरू। हजुर हामीले देखिरहेको छौँ, सामाजिक सञ्जालमा हेरिरहेको छौँ, हजुर हामीले नेपालमा छौँ भने थाहा नै छ, नेपालभरि मिटिङ हुन्छ डिएक्सनको, घर घरमा डिएक्सनको डायमन्डहरू पैदा हुँदैछ मित्रहरू। हजुर हामीले अझ पनि अवसर पाएर अवसरलाई चिन्न सकेनौँ भने हजुर हामी पक्कै पनि कहिल्यै पनि केही चिन्न सक्नेवाला छैनौँ। र स्वास्थ्यलाई चिन्नु छ भने कोभिड-19ले हाम्रो स्वास्थ्य के हो भन्ने चिनाइदिनु भएको छ, हो कि होइन भन्नुहोस् त? त्यतिखेर कोभिड-19 आउँदाखेरि, कोरोना भाइरस आउँदाखेरि हजुर हामीलाई कस्तो लागेको थियो? हे भगवान, मसँग कोरोना भाइरस नआइदिए हुन्थ्यो, म अझै सुरक्षित भइदिए हुन्थ्यो, मसँग त्यस्तो समस्या नआइदिए हुन्थ्यो भनेर हजुर हामी धेरै सोचमा थियौँ नि। तर जो व्यक्तिहरू डिएक्सनको गानोधर्मा खानुहुन्थ्यो, जो व्यक्तिहरूले डिएक्सनको रातो ज्याउ जडीबुटीको राजा गानोधर्मालाई सेवन गरिराख्नु भएको छ, उहाँहरूले त्यही सोच्नुहुन्थ्यो कि मलाई कोरोना भाइरस आयो तर सबै ठाउँ बन्द भयो, तर मेरो डिएक्सनको प्रोडक्ट छिटो मेरो रुममा आइदिए हुन्थ्यो, डिएक्सनको प्रोडक्ट छिटो मेरो रुममा आएर मैले खान पाइदिए हुन्थ्यो भन्ने सोचतिर थियौँ क्या हामी। र सबै ठाउँ बन्द भयो, सबैका दुकान बन्द भए, कम्पनी बन्द भए, कतिका चिया पसल, दुकान पसल, किराना पसल बन्द भए, तर हाम्रो डिएक्सन बन्द भएन मित्रहरू। जो मानिसले 100 PV टिकाउनु भयो, जो मानिसले कन्ट्याक्ट गरेर सामान घरमा रुममै मगाउनु भयो, 100 PV उहाँले गर्नुभयो आफ्नो खातामा, 300 PV जो व्यक्तिले गर्नुभयो उहाँले इन्कम पनि पाउनुभयो, प्रोडक्ट पनि पाउनुभयो। अनि हाम्रो कहाँ बन्द भयो त? कुनै अरू बिजनेस गर्नुहोस्, दोकान खोल्नुहोस्, चिया पसल खोल्नुहोस्, हजुरको सटर बन्द, इन्कम बन्द। तर डिएक्सनको सिस्टममा अहिले रात्रिकालीमा म अहिले यो मिटिङ सकेर मेरो साथीहरू सुतिसक्नुभयो, अघि एकछिन हल्ला भएको थियो, त्यतिखेर मेरो भोइस अलि यताउता टाढाङ मेडाङ हुन पुग्यो होला।
शहर शहर में
र अहिले हामी मिटिङ सकेर म सुत्छु, तर मेरो बिजनेस चालु छ, तर मेरो बिजनेस चलिरहेको छ।
देश विदेश में एक्शन
अहिले म यहाँ बोलिरहेको छु, मेरो स्पोन्सर त यहाँ हुनुहुन्न नि, मेरो ग्रेट ग्रेट स्पोन्सरहरू कहाँ कहाँ हुनुहुन्छ नि, तर उहाँहरूको बिजनेस चलिरहेको छ त, हो कि होइन भन्नुहोस् त? हो, यति राम्रो सिस्टम, यति राम्रो प्लेटफर्म हामीले अरू कहाँ पाउँछौँ? अहिले धेरै आलोचना देखाउने, धेरै हामीलाई आसन भाषण देखाउने, हामीलाई धेरै कुराहरूको चाहिँ एकदमै हो कि भन्ने बनाइदिने पनि छन्। धेरै हिजो अस्ति डिएक्सनमै आएका साथीहरू पनि छन्। आज रातारात लाखौँ खर्च गरेर भोलि 2 लाख आउँछ, आज चाहिँ लाखौँ इन्भेस्ट गरेर भोलिको दिनमा 2 लाख कमाइ हुन्छ भन्ने मित्रहरू छन्। तर त्यस्तो पछि नलाग्नु होला मित्रहरू, कहिल्यै पनि केही पनि चिज फ्रीमा आउँदैन, मेहनत नगरिकन केही चिज आउँदैन। र यो भरममा नपर्नु होला कि आज लाखौँ इन्भेस्ट गरेर त्यो जोखिम भयो नि। त्यो त हामीले लगानी लगाएको त जोखिम हो कि होइन भन्नुहोस् त? भोलि बन्द भइदियो भने, भोलि अट्किदियो भने लाख रुपियाँ डुबे कि डुबेन? तर यसमा जोखिम रहित छ मित्रहरू, यसमा कुनै जोखिम छैन। हामीले एउटा अघि मैले भने नि, एउटा पेस्ट ल्याऊ पेस्टको पैसा दिने, साबुन ल्याऊ साबुनको पैसा दिने, अझ त्यसैबाट पनि हामी स्वास्थ्य बन्ने, अझ हाम्रो पिभी सेल्स भेल्यु यी पोइन्टमा महिनाको 6 तारिक 7 तारिक मजाले बोनस देखाइदिने। यति राम्रो सिस्टम छोडेर हामी मूर्ख बन्यौँ भने केही भन्नु छैन। भिडमा हिँड्ने गोरुलाई राम्रो भन्नु बाहेक केही पनि भन्न सकिँदैन नि, होइन? त्यस कारणले हजुर हामी त्यस्तो नबनौँ होला। धन्यवाद, thank you so much everyone. र आज जुन जुन मानिसहरूले डिएक्सनको लामो समयदेखि यात्रा गरिराख्नु भएको छ, डिएक्सनको भिजनलाई सेवन गरिराख्नु भएको छ, डिएक्सनमा धेरै छिटो हतारिएर पद बढाउनु भन्दा पनि डिएक्सनमा को मानिस के छ, कराउने स्टार छन् कि को मानिस डायमन्ड छन् कि डबल डायमन्ड छन्, यसलाई मूल्याङ्कन नगर्नुहोस्। को मानिस कहिलेसम्म टिकाउ रहनु भएको छ डिएक्सनमा, कहिलेदेखि डिएक्सनको सिस्टममा डिएक्सनको एउटा पेस्ट भए पनि सेवन गर्नुभएको छ, हो त्यसलाई हेर्नुहोस् के। डिएक्सनमा बिकाउ होइन के, टिकाउ हुनु पर्यो। अनि मात्रै हामी डिएक्सनको अनुभवी व्यक्ति बन्न सक्छौँ, अनि मात्रै हामी डिएक्सनको सिस्टममा अडन भएर भावी पुस्ताको भविष्यलाई ऊर्जाशील बनाउन सक्ने लिडर बन्न सक्छौँ। हामी यो होइन यसमा चाहिँ ए फल्ना मसँगै लागेको मानिस डायमन्ड भएछ, मेरो स्पोन्सर स्टार रुबी हुनुहुन्छ त, अनि उहाँले डिएक्सन छोडिदिने त होइन नि, उहाँले अझ पनि मलाई साथ सपोर्ट गर्नुहुन्छ, उहाँले अझ पनि मलाई हौसला प्रदान गर्नुहुन्छ। उहाँ अब केही समयपछि अलरेडी ESD हुनुहुन्छ, अनि उहाँलाई घाटा भयो त भएन नि। अनि एउटा कुरा हजुर हामी कहिले पनि भन्ने गर्छौँ नि, म डाउनलाइनले गर्दा अपलाइनलाई फाइदा भन्छौँ नि, त्यो बिल्कुल गलत। म उदाहरण छु, मेरो स्पोन्सर स्टार रुबी हुनुहुन्छ, म स्टार डायमन्ड भएँ, खोइ त फाइदा, कताबाट अपलाइनलाई फाइदा भयो त? हुँदैन मित्रहरू। जसले जति मेहनत गर्यो त्यसले त्यति फल पाउँछ, जसले जस्तो परिश्रम गर्यो त्यसले त्यस्तै फल पाउँछ। तर हामीले मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। हामीले चाहिँ आफूले पाएको कुराहरू सेयरिङ गर्न डराउँछौँ, आफूले खाएको एउटा पेस्टले खालि सेवन गर्दैनौँ, त्यो के भन्छ फेसबुकमा लेखेको स्टार्टअप पढ्छौँ, कुनै साथीले भनेको मुखको बोली सुन्छौँ अनि हामी फरर भन्छौँ, तर हामीलाई अनुभवै छैन। त्यो पनि नगरौँ, त्यो गरेर पनि अनुभव भएन। त्यो अनुभव त भयो, हामीले सुनेको अनुभव त भयो, तर हामी प्रत्यक्ष 100% हो भन्न सक्ने खाले भएनौँ। त्यो बन्नको लागि के गर्नु पर्यो? सेवन गर्नु पर्यो, आफूले युज गर्नु पर्यो, त्यसको महत्त्वलाई चिन्नु पर्यो। अनि हामीले भन्यौँ भने हामीलाई कन्फर्म हुन्छ कि मैले सेवन गरेको चिज यस्तो वस्तु हो, यो सामान मैले सेवन गरेँ, यो सामानले यो फाइदा 100% गर्छ भन्ने हाम्रो
है बरसों से है संभाला,
चलता है, उसका कुछ भी नहीं चलता है। त्यस कारणले हजुर हामी बोल्नेवालाको एउटा भनिन्छ नि, जो मानिस बोल्नुहुन्छ, जो व्यक्ति बोल्छन् उहाँको आटा पनि बिकिहाल्छ, तर जो बोल्दै बोल्दैन उहाँको चाउल पनि बिक्दैन। हेर्नुहोस् है, हजुर हामी बोल्नु पनि जरुरी छ, हजुर हामी खानु पनि जरुरी छ, हजुर हामीले फुर्सदको समयलाई युज गर्न पनि जरुरी छ, तर हजुर हामी यही पनि सक्दैनौँ। हाम्रो सिओ डाक्टर लिम्सेज्यूले कति साल मेहनत गर्नुभयो? मात्रै 10 वर्ष सङ्घर्ष गर्नुभयो। 10 वर्षको सङ्घर्षको अन्तरालमा उहाँले विभिन्न देशमा कम्पनी खोल्न सक्नुभयो, हामी जस्तो धेरै मानिसहरूलाई स्वास्थ्य बनाउन सक्नुभयो। हामी 10 महिना पनि सङ्घर्ष गर्न चाहँदैनौँ, अनि हामी खोज्छौँ यति परिवर्तन कहाँबाट आउँछ, कसरी हुन्छ? असम्भव। अनि सङ्घर्ष गर्ने भनेको हजुर हामीले 8 घन्टा होइन, म यो जितबहादुर कार्की अहिले बोलेको 10 मिनट भयो होला, 15 मिनट भयो होला, र म के 8 घन्टा बोल्नुपर्छ त? 8 घन्टा यसरी लाइभ भिडियोमा बस्ने हो त? होइन नि। बचेको समयलाई, फुर्सदको समयलाई, आज शनिबार छिटो छुट्टी भयो, आज मेरो फुर्सद छ, म मिटिङमा आएँ बोलेँ, हिजोसम्म म आएको थिइनँ, मेरो छुट्टी थिएन, म आएको थिइनँ, मेरो डिएक्सन रोकियो त? बन्द भयो। चाहिँ हराउनु सोच चाहिँ यो भएन भने हजुर हामी यही भन्छौँ कि मान्छे खोज्नुपर्छ, बोल्नुपर्छ, प्रोडक्ट किन्नुपर्छ, सेल्स गर्नुपर्छ। हामी दुनियाँभरका प्रब्लम हामी खोज्छौँ क्या, त्यो भनेको बहानाबाजी दुनियाँभरका खोज्छौँ। जो मानिस सफल बन्न चाहनुहुन्छ उहाँहरूले असफलमा पनि असम्भवमा पनि सम्भव देख्नुहुन्छ के। जो मानिस असफल बन्न चाहनुहुन्छ उहाँहरूले सम्भव हुने कुरालाई पनि असम्भव देखिदिनुहुन्छ। उहाँहरूले सफल हुन सक्ने ठाउँमा पनि असफलको नजरले हेरिदिनुहुन्छ। अनि उहाँ सफल कहाँबाट बन्ने, अनि उहाँ परिवर्तन कहाँबाट हुने?
हुँदैन मित्रहरू। हजुर हामीले जहिले पनि यही सोच्नु पर्यो कि हामीले खाएको प्रोडक्ट 100% छ भनेर विश्वास गऱ्यौँ भने मात्रै हाम्रो स्वास्थ्यमा लाग्छ। हामी हिँडेको बाटो सही छ भनेर हामीले निहालेर त्यो बाटोको मूल्याङ्कन गर्न सक्यौँ भने मात्रै हामी त्यहाँ सिँढीसम्म पुग्न सक्छौँ के। तर हामी त्यस्तो गरेनौँ, हामीले त्यो सोचै राखेनौँ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
हामी यो बाटो हिँड्दा डर हुने हो कि, यो बाटो हिँड्दा त्यहाँ खाल्डो छ कि, म यहाँदेखि स्टोकिसम्म जाँदाखेरि बा गाडी बिग्रिने हो कि, बा चक्का बा त्यहाँ बाटोमा केही जाम हुने हो कि, एक्सिडेन्ट हुने हो कि भनेर म डराएँ भने म जान सक्छु त? सक्दैन नि।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
म त त्यहाँ जानु छ नि, मलाई विश्वास छ म त्यहाँ पुग्छु। गाडी बिग्रियो भने म अर्को गाडी चेन्ज गर्छु, म आपस त आउँदैन नि, आपस आउन पनि त्यति समय लाग्छ। अनि म आपस किन आउने, म त्यहाँ पुगेर प्रोडक्ट ल्याएर म आफू प्रोडक्ट खान्छु नि, अनि पो सक्सेस हुन सकिन्छ।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
तर हजुर हामी बेडमा यस्तो सुत्छौँ अनि स्पोन्सरले हेरिदिनु भएन, स्पोन्सरले प्रोडक्ट पुगाइदिनु भएन, ए मेरो स्पोन्सरले बुझिदिनु भएन भन्छौँ। कतिपय त्यस्तो भन्नेवाला पनि छन्। कतिपय स्पोन्सरले जति फोन मोबाइल स्विच अफ गरिदिनुहुन्छ, सर म त बिजी थिएँ, सर म त निदाएछु।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
Good morning DXN sir, यो माइक्रोफोन हजुरलाई नै हस्तान्तरण गर्न चाहेँ र आगामी दिनमा फेरि आएर मेरा बुझेका कुराहरू यसरी राख्ने मौका जुटाउँदै आउनेछु भन्दै म अहिले सुनेर साथ दिनेछु। Thank you so much everyone. Good morning DXN. Jay DXN. DXN number 1, तपाईँ हामी नम्बर 1, डिएक्सनको प्रोडक्ट नम्बर 1, डिएक्सनको फाउन्डर सिइओ दातु डाक्टर लेमसिनज्यू नम्बर 1, उहाँलाई विशेष धन्यवाद। Thank you so much. Good morning DXN.
Thank you, thank you, thank you. Good morning DXN sir, धेरै धेरै धन्यवाद, धेरै राम्रो जानकारीहरू सेयर गरेर बिदा हुनुभएको छ र युट्युब मार्फत हेरिरहनु हुने चाहिँ हाम्रो दर्शक श्रोता सर मिस म्याडमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ हुनुहुन्छ, आज मात्रै पहिलोचोटि च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला र अन्तिमसम्म सुनिसकेपछि चाहिँ लाइक, कमेन्ट, प्रतिक्रिया व्यक्त गर्न पनि नभुल्नुहोला र आफन्त समक्ष सेयर गर्न पनि नभुल्नुहोला भन्दै फेरि पनि भोलि अर्कोजना लिडर सर मिस म्याडमहरूको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छौँ। Good morning DXN, bye bye.